फोटो खिच्नलाई हेर त, फोटो खिच्दैछ।
यहाँ नि प्लाइ न प्लाइ छ जस्तो त।
मेरो ध्रुव प्रसाद चौलानी।
ध्रुवको चौलागाई यो पसल थाप्नुभयो कति वर्ष भयो तपाईँले?
लगभग 6 महिना भयो।
6 महिना भयो। आज यो आगो लागि हुँदा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म रुममा थिएँ।
कति बजी बन्द गरेर जानुभएको थियो पसल?
ठ्याक्कै 8:15मा।
तपाईँले यहाँको सामानहरू केही निकाल्नु पाउनु भएन अहिलेसम्म। यो त तपाईँको सटर पनि खुल्लै बन्दै छ, खोल्नु भएको छैन,
नखोलेको, सटर खोल्दाखेरि नखोलेको छैन, यताबाट खोलेको छ,
अहिले खोलिएको छैन, खोल्नु भएको छ? एकचोटि हेर्नु मिल्छ दृश्य? आउनु त भित्र,
यहाँबाट खोलेको,
भित्र लाइट लिनु त।
यहाँबाट पुरै खोलेको, यहाँदेखि यतापट्टि हो कि मेरो बिचमा पार्टिसन थियो,
हो लाइट देखाउनु त भित्र लाइट। ए यहाँनिर तपाईँको केही पनि छैन अहिले होइन?
केही पनि छैन, बिचमा यहाँ पार्टिसन थियो, यहाँनिर यो प्लाइ मात्र, त्यसपछि यो सटर खुलेन, खुल्दाखेरि
हजुर हजुर। तपाईँले कतिखेर यो जानकारी चाहिँ कतिखेर पाउनुभयो आगो लागेको छ?
10 मिनट पछाडि
10 मिनट पछाडि। कहाँ त तपाईँको बसाइ चाहिँ कहाँ थियो यहाँ?
थोरै माथि
पर्याप्त समय पाउनु भएन यो बचाउनलाई। कति वर्ष भएको थियो यहाँ तपाईँले सञ्चालन गर्नुभएको पसल सञ्चालन?
पुरानो पसल मैले लिएको हो, लगभग मैले सञ्चालन भएको लगभग 6 महिना जति भयो,
6 महिना। कति जतिको तपाईँको यो लागत थियो? यो त एकदमै नष्ट भएछ है, एउटा केही पनि तपाईँले पाउनु भएन है निकाल्नलाई।
मेरो लगभग 20 लाख जति
20 लाख जतिको थियो है।
ल ठिक छ, यताको क्लिप।
तपाईँ यहाँ आइपुग्दाखेरि दमकल आइपुगेको थियो कि थिएन?
थिएन।
थिएन।
म आइपुगेको लगभग 10 मिनट पछाडि आइपुगेको
आगो नियन्त्रण गर्न चाहिँ कति जति समय लाग्यो?
लाग्यो, लगभग 45 मिनटभन्दा धेरै लाग्यो।
45 मिनटभन्दा धेरै लाग्यो। कतिवटा दमकल यहाँ आइपुगेको थियो? 3टा आइपुगेको थियो है।
तिनवटा दमकल, दुईवटा ट्याङ्कर,
त्योभन्दा अगाडि तपाईँले स्थानीयहरूले बन्द गर्न सक्नु भएन? ए ल ठिक छ।
नियन्त्रण हुन सकेन।
पर्याप्त स्रोत भएन एक नम्बरमा, दुई नम्बरमा पानीको अभाव, पानीले पनि नियन्त्रण भएन भनिराख्नु भएको थियो अघि नै स्थानीय।
हजुर, पानीले पनि दमकल नभएको नियन्त्रण हुन सक्दैन थियो, त्यस्तो अवस्था थियो।
यो तपाईँको पसलमा चाहिँ यो आगो लागि हुनुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ? तपाईँले यहाँ केही तपाईँको पानी तताउनेहरू यस्तो इन्स्ट्रुमेन्टहरू युज गर्नुभएको थियो?
विद्युतीय उपकरणहरू।
त्यस्तो त मेरो केही छैन, यो फेन्सी पसल हो होइन, फेन्सीमा मेरो त्यस्तो फाइन पनि छैन, त्यो केही छैन मेरो, त्यस्तो पानी तताउने पनि केही पनि छैन।
ल ठिक छ,
यो केले चाहिँ यो आगो लागि भयो जस्तो लाग्छ? यो बिजुली सर्टहरू भएर कि के नि?
बिजुली सर्टै हो अब यो शङ्कामा चाहिँ।
तपाईँकोमा जुन कपडाहरू थियो होइन, यो सुती उहरूको कपडा थियो होला, त्यसमा चाहिँ आगो चाँडो टिप्यो। अहिले पनि हामी बसिराख्दाखेरि चाहिँ एकदमै तातो भइरहेको छ होइन।
ल ठिक छ, क्लिप लिनु।
दिनमा तपाईँको कतिको व्यापार हुन्थ्यो?
अहिले त अफ सिजन छ, लगभग 12-13 हजार।
12-13 हजार। आम्दानी राम्रै थियो भनौँ न है।
यो क्षति भएर चाहिँ तपाईँलाई निकै अब असर पुग्ने भयो। अब अरू माध्यम छैन तपाईँलाई, माथि उस्किने माध्यम छैन नि त।
केही माध्यमै छैन अब।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
दाइ म,
दाइ तपाईँ हुनुहुन्छ?
हजुर, दाइ पनि पसलमा काम गर्ने,
दाइ के गर्नुहुन्छ? ए पसल एकै ठाउँ हो, फाल्टै छ?
होइन दाइको पसल छैन, अर्कोमा जब गर्ने।
ए ए ए तपाईँले यो पसल सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो?
6 महिना मात्र भएको, म पुरानो
6 महिना है।
6 महिना मात्रै भएको, 6 महिना भएको मात्र भएको लिनुभएको भर्खर पार्टिसन छ, त्यही कारणले गर्दाखेरि सहज भयो होइन त आगो सर्नलाई।
पसल लिएको हो, पुरै प्लाइ मात्र हो।
ल ठिक छ।
मेरो नाम केशवराज घिमिरे, मेरो घर चाहिँ गुल्मी दुर्गोद हो।
ए तपाईँको यो पसल के पसल थियो, कति जतिको लागतमा सुरु गर्नुभएको थियो?
मेरो खाजा पसल हो। मैले ल्याएको एक महिना डेढ महिना जति भयो सर।
हजुर हजुर
अनि मेरो लागत अब मैले त्यो 6 लाख जतिमा किनेको हुँ।
हजुर।
अनि 6 लाखमा किन्दाखेरि अब त्यो अलि हारी एक्कासी चाहिँ यस्तो घटना भएको देखियो। अनि चाहिँ अहिले म उसमा पसल गर्दाखेरि माथि आगो बलेको देखेँ। मैले पलाई भर्खर खाना खान लागेको थिएँ।
ए आगो लागि हुँदाखेरि तपाईँको पसल खुल्लै थियो?
म खाना खान लाग्छ सर, खाना पनि खाएको थिइनँ। अनि चाहिँ यो पलाइ थियो, यस्तो भात पलाइ थियो, त्यो पलाइ किन तात्यो भनेर मेरो परिवारले यसरी छाम्यो। परिवारले छामिसकेपछि खै किन तात्यो त, म पनि छाम्छु त, किन तात्यो यसरी भनेर मैले पनि पलाइ छामेँ। अनि पलाइ छाम्दाखेरि यति तातो, आज गर्मी बढिरहेको थियो, गर्मी बढी थियो, त्यसरी त तात्नु नपर्ने, गर्मीले यस्तो नहुन पर्ने भनेर मैले भने। त्यसपछि त्यति भनिसकेपछि मैले पलाइ छामेर म बाहिर दौडेँ। बाहिर दौड्दाखेरि पक्कै यो आगो लागि भयो कपडा पसलमा, कपडा पसलबाटै आगो लागि भएको होला भनेर म बाहिर आउँदाखेरि यो कपडा पसलको यसबाट मुस्लो, कालो मुस्लो निस्कियो। अनि निस्किसकेपछि यता जल्दै जल्दै गएर रहेछ। त्यसपछि मैले भित्र ड्रमबाट पानी छ्याप्दै यता पुलिसलाई फोन गर्दै गरेँ। त्यसपछि यता जल्यो, जलिसकेपछि अब यो भित्र केही सामान जोगाउन चाहिँ केही सकिएन सर। लागत मेरो 6 लाख 7 लाख जतिको सामान गइखेर गयो।
यो तपाईँको अनुमानमा चाहिँ के छ तपाईँले चाहिँ एउटा यो आगोलागी हुँदाखेरि चाहिँ केले चाहिँ कसरी चाहिँ आगोलागी भयो जस्तो लाग्छ?
खै सर त्यो केही पनि थाहा भएन कि सर। अब आगो के अरे पलाई तातो भयो, तातो भइसकेपछि बाहिर आएँ म। बाहिर आइसकेपछि कपडा पसलमा धुवाको मुस्लो देखियो। मुस्लो देखिएपछि अन्तबाट आगो लाग्यो भन्ने कुरो केही पनि उनै भएन। त्यो कपडा पसलबाटै लाग्यो होला जस्तो लाग्छ मलाई।
पहिलो चाहिँ यो कपडा पसलमा यसको आगोलागी हुँदा देखियो होइन?
कपडा पसलमै देखियो, अन्त कहीँ पनि देखिएन।
आगोलागी भएको कति पछाडि कति टाइममा चाहिँ तपाईँहरूले फोन गर्नुभयो, कति पछाडि आउनुभयो उहाँहरू?
8:45मा आगो लागि भएको हो।
हजुर।
मैले 8:45मा आगो लागि भइसकेपछि बाहिर आएर हेर्दाखेरि मैले उतिखेर पुलिसलाई फोन गरेँ। अनि पुलिसलाई फोन गर्दा नि कन्ट्याक्ट भएन। कन्ट्याक्ट नभइसकेपछि दमकललाई फोन गरेँ। दमकललाई फोन गरेपछि एकजना साथीले म गर्छु नगर्नुहोस् अहिले तपाईँले नगर्नु म गर्छु भन्दै एकजना साथीले दमकललाई फोन गर्नुभयो। दमकललाई फोन गरिसके दमकल पनि एकदम छिटो नै आएको।
छिटो आएको आज चाहिँ
होइन, दमकल त एकदम भन्दा बित्तिकै आएको, फोनलाई ढिलो चाहिँ भएको छैन है सर। दमकल चाहिँ एकदम छिटो आएको।
दमकल चाहिँ छिटो आएको होला।
यो तपाईँको पसलमा कति जतिको चाहिँ कतिको इस्टिमेट छ तपाईँको, कति जति चाहिँ यहाँ तपाईँलाई हानि भयो यो आगोलागी भएपछि?
मेरो त लगभग सर 5-6 लाखको त हानि भएछ सर।
यो पाँचवटा सटरमा आगोलागी हुँदाखेरि कति जति इस्टिमेटमा चाहिँ तपाईँको इस्टिमेटमा चाहिँ कति लाख जतिको चाहिँ यो सबै आगोलागी भयो?
पाँचवटामा सर लगभग भएको छ सर 20-25 लगभग भयो होला सर। अब यही कपडा पसलको नै भएको छ सर तपाईँको। उहाँले नै 21 लगभग 25, उसले पनि 25 लाख जतिभन्दा बढी नै खर्च के अरे क्षति भएको छ।
18 लाखमा त भर्खर किनेको,
मेरो 5-6 लाखको क्षति भएको छ। अनि यो पर्वत स्विट मिठाई पसल यो पनि लगभग सर यसको पनि सामान धेरै नै हो। आज पनि लगभग 30,000को सामान आजै किनेर ल्याएको उसले।
हजुर।
अनि उहाँको पनि लगभग त 8-10 लाखको त क्षति भएको छ। अनि उताको पनि त्यति छ सर। अब बागलुङ पसलको पनि दुईवटा सटर हो, बागलुङ खाता घर भन्ने छ, उहाँको पनि दुईवटा सटर छ। दुईवटा सटर हुँदा त मेरो अब एउटा सटरको 7 लाख भयो क्षति भयो भने उहाँको ठुलो अब व्यवस्थित राम्रै थियो, उहाँको पनि 20-25 लाखकै सायद भएको छ होला सर। अनि एउटा जडीबुटी दाइ आउनुभएको थियो यहाँ पसलमा जडीबुटी बेच्नलाई, उहाँले मेरो पसलमा 3 दिन भयो जडीबुटी बोराहरू राख्नुभएको, उहाँको पनि धेरै क्षति भयो कि जस्तो लाग्छ।
हजुर। ए
त्यो बोरा मैले अहिलेसम्म भेटेको छैन। मैले जबरजस्ती यता भित्रबाट उहाँको जडीबुटी मेरो महँगो जडीबुटी हो दाइ अलिक सेयर गरिदिनु होला भन्नुभएको थियो र उहाँको जडीबुटीतिर म ध्यान दिएँ, मेरो केही पनि गर्न सकेन। तर उहाँको जडीबुटी पनि सबै क्षति भयो कि जस्तो लाग्छ, मैले भेटा छैन अहिलेसम्म।
यो पाँचवटा सटरमाबाट कति सामान चाहिँ निकाल्न तपाईँहरू सफल हुनुभयो आगोलागी हुने क्रममा?
सामान त सधैँ मेरो पसलबाट 4वटा सिलिन्डर निकालेको छु, अरूले पनि अलिअलि सामान निकालेको छ। मेरो त्यो फ्रिज पनि लगभग त्यो भाँचिएको कचाकुच भएको छ। त्यत्तिकै त हामी बुढाबुढीले। अनि भाइ आएको थियो मेरो सिन्धुपाल्चोकबाट भाइ आएको थियो, त्यो सिन्धुपाल्चोकबाट भाइ आएपछि त्यो एउटा फ्रिज बचाउन सफल भइयो, अरू चाहिँ कसैको केही बचेन सर।
यहाँ कुनै ठाउँमा सिलिन्डर चाहिँ जलेन, सिलिन्डर चाहिँ पड्किएन होइन?
सिलिन्डर काउन्टरमा पैसा थियो मेरो एक्स्ट्रा 6,000 थियो खुल्ला पैसा।
काउन्टरमा पैसा पनि थियो होला,
अब आजको व्यापार मैले हेरेको थिइनँ, अनुमान अब 6,000 6,500 व्यापार होला मेरो, त्यो पनि अब सबै गयो,
हजुर।
15-18 हजारमा क्यास चाहिँ गयो।
क्यास पनि गयो, आजको व्यापार पनि गयो।
त्यति त हुन्छ कि पसलमा।
हजुर त्यही।
हस्।
घटना सबभन्दा पहिला चाहिँ यो कपडा पसलबाट हो, पल्लो छेउ होइन। त्यहाँबाट चाहिँ अलिकति यसो अब त्यहाँदेखि धुवाँ आइरहेको थियो होइन। हामीले सबभन्दा पहिला हेर्दाखेरि चाहिँ अनि अब त्यो धुवाँ अब पुरा एकैचोटि भरिएर आयो होइन।
हजुर हजुर।
भरिएर आउने बित्तिकै हामी चाहिँ यताबाट चाहिँ भागिहाल्यौँ, त्यहाँबाट पुरा आगो एकैचोटि। अनि हामीले अब केही गर्न सकिएन त्यहाँनिर त, अब जति पानी हाले पनि त्यहाँनिर अब त्यो पानी निभाउनु सकिएन होइन। त्यहाँदेखि त हामी एकैचोटि छोडेर आयौँ।
कति बजीदेखिको यो आगो लागि सुरु भएको थियो?
8:45 बजी हो।
8:45। तपाईँहरू यहाँ चाहिँ दमकल कतिखेर आइपुग्नु भयो?
8:45 बजीको दमकल चाहिँ अब त्यो टाइमको त ख्यालै भएन सर, अब हामी आत्तिहाल्यौँ होइन।
हजुर हजुर।
अब छिटो चाहिँ छिटै छिटै आयो
तर छिटो चाहिँ छिटो आयो भन्ने दाइ के छ तपाईँको यहाँ पसल यस्तो यहाँ दिमाग खराब
यहाँ
बिजोग भएन सर। के
जनधन यहाँ मानव क्षति त भएन।
मानव क्षति चाहिँ कुनै हुनै सकेन, हामी भाग्नु सफल भइयो।
लगभग कति जतिको चाहिँ यहाँ क्षति भयो होला, एकचोटि अनुमान गर्नु सक्नुहुन्छ?
क्षति चाहिँ अब यो अब आफ्नो आफ्नो किसिमको छ होइन, होटलहरूमा चाहिँ बढी क्षति भएको छ। अब मेरो चाहिँ यही तरकारी पसल मात्रै हो। अब
यहाँ कतिवटा सटर थियो जम्मा?
सटर चाहिँ 4-5वटा छ लाइन होइन, 5जना 100 हो, 5जना 100 हो,
हजुर, पाँचवटा सटरमा कतिवटा सटरमा चाहिँ पुरै आगो लागि भयो कति?
सबै टोटलै लागेको छ सर।
हजुर हजुर
त्यसमा चाहिँ टोटलै लागेको छ होइन। सबभन्दा क्षति बढी चाहिँ अब त्यो कपडा पसल, कपडा धेरै नै थियो होला होइन।
हजुर हजुर।
त्यहाँनिर कपडा पसलबाट चाहिँ अब त्यहाँ सुरु भएको, अब त्यो त ध्वस्त नै भयो। अनि सबै प्रायः एउटैले पनि सामान निकाल्नु पाइएन।
इस्टिमेट चाहिँ कति जतिको चाहिँ भयो होला यहाँ तपाईँको अनुमानमा? तपाईँ त यहाँ कति वर्षदेखि यो चलाइरहनु भएको थियो पसल?
हामी त अब 6-7 वर्ष भयो यहाँ बसेको होइन, कन्टिन्यू बसेर चलाएको।
यो कतिवटा पसल सटर थियो भन्नुभयो यतिमध्ये?
5वटा जम्मा टोटल 5वटा हो, 5वटै ध्वस्त भएछ, कुनै सामानै निकाल्नु पाइएन।
पाँचवटामा पाँचवटै जलेको? कति कुनैबाट निकाल्नु भएन? कतिवटा पसल चाहिँ खुल्ला थियो त्यो तपाईँको यो आगो लागि हुँदासम्म?
त्यसमा चाहिँ कपडा पसल मात्रै बन्द थियो, अनि अरू त सबै खुल्ला हो सर।
त्यो कपडा
हामी त अब हामी 9, 9:30 बजीसम्म चाहिँ बस्छौँ कन्टिन्यू होइन।
पसलमा चाहिँ केले चाहिँ आगो लागि भयो यस्तो तपाईँहरूको आशंका चाहिँ केमा छ?
त्यसमा चाहिँ अब खै इलेक्ट्रिकबाट हो कि यानि अब के गरेर गयो त्यो चाहिँ थाहै भएन सर।
उहाँहरूले केही त्यो पानी बोइल सोइल गर्ने इन्स्ट्रुमेन्टहरू राख्नु भएको थियो होला?
त्यसमा खै अब भित्र गएर त्यति हेरिन्न होइन, बाहिरबाट हेर्दा सब कपडै मात्रै छ।
भोलि सोध्नै पर्छ।
कपडाको मान्छे आउनु भएको छ?
खै त्यहाँ आउनु भएको छ होला, उहाँसँग चाहिँ मसँग चाहिँ छैन सर है।
हजुर, कन्ट्याक्ट नम्बर छ तपाईँको चाहिँ यहाँ?
अब नयाँ नयाँ भयो
तपाईँको चाहिँ यो सब्जी पसलमा कति जतिको इस्टिमेट तपाईँको अर्निङ थियो?
मेरो चाहिँ अब यो ढकसक यताउता सबै गर्दाखेरि लगभग 3, 3.5 जति गयो सर। अब अरू सामानहरू पनि थियो, अब कागजपत्रहरू पनि छ होइन, टोटलै केही नै निकाल्नु पाइएन भनौँ न, टहरोले भएको भन्दा।
मेरो नाम श्यामलाल काफले, घर मेरो पर्वत जिल्ला,
तपाईँको यहाँ चाहिँ के पसल थियो सटरभित्र?
पर्वत स्विट एन्ड खाजाहरू मेरो मिट चाहिँ खाजा पसल भनौँ न।
कति जतिको तपाईँको यो अमाउन्टको थियो, कति जतिको पैसाको थियो यो पसल चलाइराख्नु भएको थियो?
पैसा त मैले 9 लाख हालेको यसलाई, 9 लाख हाल्यो।
हजुर
9 लाख मध्ये अब आजै म 30,000को सामान हालेको थिएँ आजै।
हजुर।
30,000 मध्ये व्यापार भएको थियो आज त्यही 12,700 जतिको व्यापार, त्यो पनि छैन। अरू केही यहाँ निकाल्न सफल भनेको म 6वटा ग्यास थियो सिलिन्डर, त्यो निकालेँ सिलिन्डर, अरू केही निकालेको होइन, पुरै पैसा सैसा पुरै जल्यो,
भनेपछि तपाईँले जुन यो क्षतिबाट चाहिँ बचाउनु भएछ सिलिन्डरहरू निकालेर, अरू केही?
सिलिन्डर मात्रै, अरू केही बचाउन सफल भएको छैन। म 9 लाख लगानीमा अरू केही बचाउन सफल भएको छैन, म खालि 6वटा सिलिन्डर बाहेक।
कतिजना हुनुहुन्थ्यो यो पसल यो आगो लागि हुँदाखेरि तपाईँको पसलमा कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
3 जना थियौँ हामी।
3जना।
हजुर, मलाई थाहा पनि थिएन, उताबाट यहाँ आगो लाग्यो भनेर भित्र खाने मेलो थियो, खाना खाँदै थियो, पल्तिर आगो लाग्यो भनेर अनि भयो त्यो निस्क्यौँ।
हजुर हजुर।
ग्यास पनि सिलिन्डर पनि 2-4 जना अरू निकालिदिनु भयो, नत्र सिलिन्डर पनि निकालिनु होला थिएन, आइसकेको थियो आगो, त्यो मान्छे बाँच्न सफल भयो। त्यही नै
अहिले तपाईँको सटरभित्र केही पनि छैन, सबै आगो लागि।
केही जहाँ छैन, खाली पुरै खाली छ अहिले।
जम्मा तपाईँको कति जतिको चाहिँ यो क्षति भयो जस्तो लाग्छ तपाईँलाई
क्षति त भयो नि 12 लाखसम्मको भयो। आजै 30 लाखको सामान त मैले हालेको छु, आज 30,000को सामान मैले आजै हालेको, बाँकी 10-12 हजार त्यो गर्दा 9 लाख मेरो 10-12 लाखै गयो मेरो।
आज? यो आगो निभाउन चाहिँ प्रयासहरू के के गर्नुभयो दमकल र यो प्रशासन आउनुभन्दा अगाडि?
प्रशासनलाई फोन गरियो, फोन गरेको सबैले भन्नुभयो, यहाँले पनि भन्नुभयो, मैले फोन गरेको छु पर्दैन भन्नुभयो, दमकललाई फोन गरेको पनि नगर पर्दैन, अहिले भइसकेको छ पर्दैन भन्नुभयो यहाँ मान्छेहरूले। यताउति प्रयास गरियो, अब पानी सानी पहिला थ्यापियो, पानीले सम्भव भएन, अनि त्यहाँबाट मान्छे निक्लियो, के गर्ने सामान
पहिला चाहिँ यो सटरमा आगो लागेछ है कपडा पसलमा, त्यो पालै पालो लाग्दाखेरि यताको अरू सटरकोले पनि सामान जोगाउन सक्नु भएन भन्नुहुन्छ, कसरी यो यताको सर्दै बिस्तारै आउँदा त यता निकाल्न सक्नुहुन्थ्यो होला नि होइन?
कपडा पसलमा। हजुर निकालिएन, एक्कासी आयो, माथि पलाइ थियो, पलाइ माथि पनि अहिले सामान सबैको कोही निकाल्न सफल भइएन। यहाँ निकालियो होला सायद सिलिन्डर सबैको बचे जस्तो लाग्छ, अब बुझिया छैन।
ए
अरू पलाइ थियो, पलाइबाट डाइरेक्ट गयो, कोही निकाल्न सफल भएन,
ए जस्ता मुनि चाहिँ प्लाइ थियो।
पलाई सरसर्ती झऱ्यो कि
कोही पनि।
पलाई जलेको पनि देखिएन कि सर, एक्कासी भर्खरै रातो मुस्यो देखियो।
2 मिनटमा त मेरोमा उहाँले भनेको 2 मिनटमा आयो भनेपछि 2 मिनटमा के सकिन्छ आफै अनुमान गर्नु, 2 मिनटमा सबै आइसक्यो।
ल ठिक छ दाइ, छोडिदिनु।
सरस्वती थापा।
ए कति वर्ष भयो यहाँ यो पसल चलाउन थाल्नुभएको?
यो हाम्रो नयाँ हो, अहिले एक वर्ष हुन लाग्यो।
कतिखेरदेखि यो आगो लागि सुरु भयो? तपाईँहरूको नियन्त्रणको उहरू चाहिँ के उपायहरू के के अपनाउनु भएको थियो आगो लागि हुँदाखेरि?
हामीलाई त खासै उनी भएन।
तपाईँको यहाँ पसल के पसल थियो?
खाजा घर।
खाजा घर थियो। तपाईँहरू आगो लागि हुँदाखेरि यहीँ हुनुहुन्थ्यो कि पसल बन्द थियो?
यही
बन्द गरेर निस्केको बेलामा यहाँबाट
बन्द चाहिँ भएको थिएन, जस बन्द
बन्द गर्ने भनेर बाहिर निस्किरहेको बेलामा यहाँ धुवा आयो यहाँबाट।
सुरु चाहिँ उताबाट भएको।
केही सामानहरू निकाल्नु भयो भएन यहाँबाट?
ए
छैन, त्यस चारवटा सिलिन्डर झिक्यो, अरू चाहिँ।
सिलिन्डर मात्र, अरू केही निकाल्नै पाइएन।
ल ठिक छ,
Thank you.
Helmet राखेर आउँछु ल म।
हेलो, बिचराले धेरै सहयोग गराएको छ, सहयोग गराएको बिचरा।
अझ मलाई नै पिट्न आएको भनेको त्यही मान्छेले। यहाँबाट मैले आगो निभाइदिएँ त्यो छेउको पसल आड। मैले छेउको पसल आड आगो निभाइदिएँ, उयो छेउको पसल आड। अझ त्यहाँबाट मैले चढेर पनि पानी हालिदिनु खोजेको, मलाई चढ्नु दिएन। अनि मलाई पिट्न आइरहेको छ त्यही मान्छे। अनि मैले सिधै भनिदिएको, ल इन्सुरेन्स साहब पनि दिन्छ होइन, ल ससुरा पनि हिँड्छ, कुरा गर ल, के जनता पनि हिँड्छ भनेर मैले सिधै भनेको। जनताहरूले पनि मलाई हात हाल्नु दिएन के।
यसरी हल्लाउनु दुइटा खुट्टा टिक्न के हो रे तपाईँ?